कोट मन्दिर घुम्न आएको। यसो फर्किँदाखेरि चाहिँ सुर्खेतबाट जाँदाखेरि बाटैमा पर्दो रहेछ, त्यही भएर त्रिपुराकोट मन्दिर पनि यसो घुमिहालौँ भनेर यसो त्रिपुराकोट मन्दिर घुम्न आइदिएको। कस्तो छ पुरै भिडियो हेर्नु होला त्रिपुराकोटको। अह बाटो चाहिँ दामी छ ल, क्या दामी दृश्य देखिरहेको थियो यहाँबाट। यो खर्करुक मन्दिर। फाइनली त्रिपुराकोट पनि पुगियो। अब डोल्पा घुम्न बाँकी भनेको प्रायः कमै छ, छैन ठाउँ हामीले घुमिसक्यौँ धेरै ठाउँ, म्याक्सिमम् ठाउँहरू सबै घुमेर हामी सकाइसक्यौँ। अब बाँकी भनेको हाम्रो यो त्रिपुराकोट थियो। हामी सुर्खेत जाने क्रममा यसो त्रिपुराकोट पनि घुमेर गइदिउँ भनेर त्रिपुराकोट पनि घुम्न आइदियौँ। ल त्रिपुराकोट मन्दिर पनि दामी छ। यहाँ चाहिँ बडा दसैँमा चाहिँ यो दसैँमा ठुलो मेला पनि लाग्दो रहेछ यो मन्दिरमा। यहाँको अब ऐतिहासिक केही छ भनेपछि यहाँको स्थानीय बासिन्दाहरूलाई सोध्दैछु, केही रहेछ भने चाहिँ उहाँहरूले बताउनु हुनेछ, हेर्दै गर्नु होला। मन्दिरको हामी गेटमा प्रवेश भइसक्यौँ। 2 देखि 3 मिनटको भिडियो बन्नेछ। के कस्तो हुनेछ जस तल देखिएको चाहिँ त्रिपुराकोट बजार भयो। यो त्रिपुराकोटको बजार यहाँ लेखिएको रहेछ नेपाल भारत सहयोग, नेपाल र भारतको मिलोमतोमा संयुक्तमा बनेको रहेछ। जस दामी छ। भाइ चाहिँ यहाँ कलर लगाइरहेछन्। के दसैँको लागि तयारी हो कलर लगाएर? ए दसैँमा यहाँ मेला हुने भएको हुनाले त्यही भएर यहाँ कलर रङ रोगनहरू भइरहेछ। यो जुत्ता बाहिरै खोल्नुपर्ने होला होइन, जुत्ता चप्पल बाहिर परेको रहेछ। ठिक छ। बहुत दामी। ल पुरै दृश्य देखाउनेछु, हेर्नुहोस्। बाल त्रिपुराकोट समथिङ। मन्दिरको चारैतर्फ दामी रहेछ। हेलो स्वेटर, हेलो। यहाँको प्रसिद्ध दसैँमा बजाउने बाजागाजा यही नै होला सायद, बहुत ठुलो रहेछ।
मिल्दैन।
त्यो त मिल्छ होला, मिल्छ होला त्यो।
मिल्दैन, सेतै लगाइदिन्छु टिका।
ल हाम्रो पूजापाठ पनि सकियो। अब हामी पूजापाठ गरेर पनि अगाडि लाग्यौँ। अब हामी सिधै सुर्खेत त होला नि होइन, अब जाने। ल गाइस अब हामी सिधै सुर्खेतको यात्रामा निस्क्यौँ।
स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस्,
हेर्दै गर्नु होला। अझै पनि बाटोमा राम्रो राम्रो भ्यूहरू आयो भनेपछि चाहिँ म भिडियो बनाउन छोड्ने चाहिँ छैन। यो मन्दिरबाट देखिने दृश्य चाहिँ एकदम बवाल छ। त्यो चाहिँ यो मन्दिरको
रहेछ। उहाँको घर भाडा आउँछ।
त्रिपुराकोट। ल, कस्तो लाग्यो गाइस त्रिपुराकोट मन्दिर? देख्नुहोस्, त्रिपुराकोट मन्दिर यो। डोल्पाको त्रिपुराकोट मन्दिर पनि घुमियो। हामी जानुपर्ने अब बाटो भनेको यहाँबाट हामी तल गएर यो बाटो हामी सुर्खेत फर्किनेछौँ। सो गाइज, लाग्यो अब हामी सुर्खेत। त्रिपुराकोट पनि घुमेर सकियो, डोल्पाको लगभग म्याक्सिमम् सबै ठाउँ घुमेर सकियो। अब हामी सेफुसकुण्ड घुम्यौँ सबै। ल बाई बाई गाइज।